प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं। भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकाका बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको छ। अत्याधिक गर्मी र प्रदूषित पानी सेवनका कारण बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको हो। दार्मा गाउँपालिकाका 6 वडामा 8 स्वास्थ्य संस्था छन्। जन्डिसको प्रकोप फैलिँदै गएपछि सबैजस्तो स्वास्थ्य संस्था बालबालिकाले भरिन थालेको हाम्रा सहकर्मी विप्लव महर्जनले बताएका छन्। स्वास्थ्य संस्थामा जन्डिस रोगको परीक्षण सम्भव नभएकाले आफ्ना बालबालिकाको रगत परीक्षण तथा उपचारका लागि स्थानीय निजी क्लिनिक, जिल्ला अस्पताल सल्यान र पश्चिम रुकुमको चौरजहारी स्थित मिसन अस्पताल धाउन बाध्य भएका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाको अभाव तथा भूकम्पले गर्दा आर्थिक क्षति भएपछि थला परेका कारण पोषणयुक्त खानपान र वासस्थानको उचित व्यवस्थापन गर्न नसक्दा अभिभावकहरू समस्यामा परेका छन्। प्रदूषित पानी खाएका र झोलिलो पदार्थको कमीका कारण बालबालिकामा जन्डिसको प्रकोप बढेको हुन सक्ने दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख एके बहादुर बस्नेतले बताउनुभयो। पालिकाभरि 5 वर्ष मुनिका झण्डै 1700 बालबालिकामा जन्डिस देखिएको छ।
इलामको चुलाचुलीमा रतुवा खोलाले जीप बगाउँदा दुईजनाको मृत्यु भएको छ। माङसेउङ 5 की शर्मिला फागो र माङसेउङ 3 की निरु लिम्बुका 3 वर्षीय छोरा नेमवाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। निरुलाई घाइते अवस्थामा उद्धार गरी उपचारार्थ दमकको लाइफलाइन अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी प्रकाश जवेगुले बताउनुभयो। इलामको लारुम्बादेखि दमकका लागि छुटेको लु 19491 नम्बरको जीप हिजो साँझ चुलाचुलीको चपेटी क्षेत्रमा रतुवा खोलाले बगाएको थियो। जीपमा सवार मध्ये 3 जना सकुशल खोलाबाट पौडेर बाहिर निस्केको प्रहरीले जनाएको छ। चालक भने फरार छन्।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका पूर्ण खोप सुनिश्चितता घोषित भएको छ। नगर क्षेत्रभित्रका 500 बालबालिकालाई सबै प्रकारका खोप पूरा गरेपछि हिजो पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। नगर स्वास्थ्य शाखाका प्रमुख खेमराज आचार्यका अनुसार 15 महिनाभित्रका 500 बालबालिकालाई विभिन्न 13 प्रकारका खोप पूरा गरेपछि पूर्ण सुनिश्चितता घोषणा गरिएको हो। दादुरा, रुबेला लगायतका 13 प्रकारका खोप पूरा गरिएको आचार्यले बताउनुभयो।
रूपन्देहीका तिनाउ र दानव खोलाबाट गिटी बालुवा उत्खननका लागि स्थानीय तहले ठेक्का लगाए पनि ठेकेदारले मापदण्ड विपरीत उत्खनन गरेको पाइएको छ। उत्खननका लागि पालिकाले तय गरेको मापदण्ड पालना गर्ने सम्झौता गरेका ठेकेदार कम्पनीको ध्यान जनप्रतिनिधिको आँखा छलेर खोलाबाटै गिटी बालुवा क्रसर उद्योगलाई बिक्री गर्न केन्द्रित भएको पाइएको हाम्रा सहकर्मीले जनाएका छन्। ठेक्का सकारेका कम्पनीले खोलाबाट दैनिक नदीजन्य पदार्थ उत्खनन गर्दा मापदण्ड पालना नगरी उत्खननको अनुगमनमा आउने जनप्रतिनिधिकै निगरानी गरिरहेको खुलेको छ। जिल्ला स्थित जनप्रतिनिधिका अनुसार खोला आसपासका बासिन्दाले ठेकेदारले सिधै क्रसर उद्योगलाई गिटी बालुवा बिक्री गरेको गुनासो सुनाउने गरेका छन्। स्थानीयको गुनासोपछि अनुगमनका लागि नपुग्दै ठेकेदारले सावधानी अपनाइसकेको पाइने गरेको जनप्रतिनिधिले बताएका छन्।
28 जना बालबालिकालाई काठमाडौँ ल्याउँदै गरेका एकजना व्यक्तिलाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। मुगु र हुम्लाबाट बालबालिका ल्याएर काठमाडौँ आउँदै गर्दा हिजो राति 12 बजेतिर वीरेन्द्रनगरको तीनकुने चोकबाट नामगेल छिरिङ नाम गरेका व्यक्तिलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बालबालिकाका आमाबुबाको सहमति र केही वडा कार्यालयको सिफारिसमा बालबालिकालाई काठमाडौँ लैजाँदै गरे पनि अन्य आवश्यक डकुमेन्ट नपुगेका कारण नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्रवीर विश्वकर्माले बताउनुभयो। नियन्त्रणमा भएका व्यक्तिले बालबालिकालाई पढाउनका लागि बौद्धको गुम्बामा लैजान लागेको बताएका छन्। 18 जनामा 16 बालिका र 2 जना बालक छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा भोलि र पर्सि बुटवलमा श्रमाधान रोजगार मेला हुने भएको छ। बेरोजगार युवालाई रोजगारमा जोड्ने गरी मन्त्रालय, प्रदेश सरकार र बुटवल उपमहानगरपालिकाले संयुक्त रूपमा लुम्बिनी प्रदेश स्तरीय रोजगार मेला गर्न लागेको बुटवलमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। मेलामा 40वटा स्टल मार्फत औद्योगिक प्रतिष्ठानले रोजगारीमा प्रवेश गर्ने बाटो खोलिदिने बताइएको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले रोजगारीको खोजीमा रहेका युवा र रोजगारदाताको लागि सो कार्यक्रम सहायक सिद्ध हुने बताउनुभयो।
हावाहुरीका कारण रूख ढल्दा पूर्वी नवलपरासीमा एकजना वृद्धको मृत्यु भएको छ। मध्यबिन्दु नगरपालिका 12 का 70 वर्षका चित्रबहादुर थापाको रूखले च्यापिएर मृत्यु भएको हो। आज बिहान आएको हावाहुरी सहितको वर्षामा बाख्रा चराउन ठूलो पोखरा सामुदायिक वनमा गएका थापाको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी डीएसपी वेदबहादुर पौडेलका अनुसार मृतक थापाको शव जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ।
पोखरा महानगरपालिका 14 शीतल टोल स्थित पार्किङमा रोकिराखेको मोटरसाइकल चोरी गरेको अभियोगमा सोही ठाउँका 21 वर्षीय सुभाष तामाङलाई प्रहरीले पक्राउ गरेको छ। तामाङले नक्कली चाबी प्रयोग गरी मोटरसाइकल चोरी गरी लगेको भन्ने खबर प्राप्त हुन साथ वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरीले मोटरसाइकल डोर्याउँदै लगिरहेको अवस्थामा फेला पारी पक्राउ गरेको हो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब हामी बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। अत्याधिक गर्मी बढेसँगै चितवनमा महीको व्यापार फस्टाएको छ। डेरी उद्योगहरूले महीको उत्पादन गरेर बोतलमा प्याक गरी बजारमा पुर्याउने गरेका छन्। दुग्ध उत्पादन सहकारीका अनुसार महीको खपत बढ्नु भनेको दूधको खपत बढ्ने भएकाले समेत किसानलाई फाइदा हुनेछ। दिनमा औसत 500 लिटरको हाराहारीमा मही बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। बजारमा पाइने अन्य पेय पदार्थको तुलनामा मही सस्तो समेत छ। गुणस्तर पनि कायम गर्दै बजारमा पठाएर खपत बढ्दै जाने विश्वास डेरी उद्योगहरूको छ। थप जानकारी सहित चितवनबाट सहकर्मी रमेश पौडेल।
गर्मीमा तिर्खाले घाँटी सुक्दा मही खान पाए छुट्टै आनन्द आउँछ। चितवनमा डेरी उद्योगहरूले मही उत्पादन गरेर बोतलमा प्याक गरी हात हातमै पुर्याउन सुरु गरेका छन्। यहाँको ओखरमाउलो गर्मीमा महीले प्यास मात्रै मेटाएको छैन, नेपालको परम्परागत सिपलाई प्रवर्धन गरेको छ। किनकि दही मथेर मही खाने हाम्रो पुरानो चलन नै हो र यो स्वादिलो मात्रै होइन, पोसिलो पनि हुन्छ। महीको खपत बढ्नु भनेको दुधको खपत बढ्नु हो। यसले किसानलाई नै फाइदा हुन्छ। उपभोक्ताले गर्मीमा गुणकारी मही खान पाए किसानलाई पनि केही न केही राहत भएकै छ। भरतपुर पटियानीमा रहेको गंगानगर दुग्ध उत्पादक सहकारीका अध्यक्ष कृष्ण प्रसाद सापकोटाले भने, गंगानगर सहकारीले सामान्य तरिकाले 2 वर्षदेखि नै मही बेच्दै आएको थियो। गएको चैतदेखि बोतलमा राखेर मही बेच्न सुरु गरेको छ। नौली निकालेको मही पहिला पहिला सित्तैमा दिन्थ्यौं। यो एकैजनाले धेरै धेरै लैजान सुरु गरे। त्यसपछि प्लास्टिकमा प्याक गरेर लिटरको 20-30 रुपियाँ बेच्न सुरु गर्यौं। यसको बिक्री राम्रै भयो अनि अनुज्ञा पत्र नै लिएर बोतलमा मही राखेर बेच्न सुरु गरेका छौं, अध्यक्ष सापकोटाले भने। गंगानगर डेरीले गएको सहकारी दिवस अर्थात् चैत 20 गतेदेखि बोतलमा राखेको मही बिक्री गर्न सुरु गरेको हो। त्यसयता महीको बिक्री सन्तोषजनक रहेको सापकोटाले बताए। दिनमा औसत 500 लिटरको हाराहारीमा मही बिक्री हुने गरेको उनको भनाइ छ। गंगानगर डेरीले मान्छेहरूको जमघट हुने ठाउँ, सभा समारोह स्थल र हाट बजारमा नै लगेर मही बेच्न सुरु गरेको छ। प्रचार प्रसारका लागि यसो गरेको अध्यक्ष सापकोटाले सुनाए। आधा लिटरको बोतलको खुद्रा मूल्य 35 रुपियाँ छ। यो मूल्यमा खासै हामीलाई नाफा घाटा छैन, नगदमा नै बिक्री हुन्छ, यो नै राम्रो कुरा हो। अहिले बिक्री त सुस्त छ, तर बढ्दै गए यसले सबैलाई फाइदा नै गर्दछ, अध्यक्ष सापकोटाले भने। होटलहरूले पेय पदार्थका रूपमा महीको प्रयोग बढाए खपत बढ्ने उनले देखेका छन्। स्थानीय तहले गर्ने कार्यक्रमहरू, भेला जमघटहरूमा पनि अन्य पेय पदार्थको साटो मही खान जोड गरे स्थानीय उत्पादन र किसानलाई राहत हुने उनले बताए। होटलहरूले पनि राख्न सुरु गरेका छन्। पालिका र वडाका कार्यक्रमहरूमा पनि मगाउँछन्। भोजहरूमा पनि मही राख्ने चलन सुरु भएको छ। उपभोक्तालाई चिन्ता भनेको यसको गुणस्तर कस्तो छ भन्ने हो। हामीले अनुमति लिएर उत्पादन गरेका हौं। महीमा हुनुपर्ने तत्त्व सबै छ, सापकोटाले भने। उपभोक्ताहरू आश्वस्त हुँदै गए महीको खपत बढ्ने उनले देखेका छन्, किनकि महीले गर्ने फाइदाका बारेमा धेरैलाई जानकारी छ। गंगानगर डेरीपछि चितवनमा पवन डेरी, अन्नपूर्ण डेरीले मही उत्पादन गरेर बजारमा पठाएका छन्। उपभोक्ताहरूले रुचाएका छन्। अन्य पेय पदार्थ महँगा पनि छन्, तर स्वास्थ्यवर्धक छन् भन्ने ग्यारेन्टी छैन। मही त सबै हिसाबले फाइदाजनक छ, चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले भने। चितवनमा मही उत्पादन सुरु भएको सुनेपछि हेर्नका लागि बाहिर जिल्लाबाट पनि आएको र ती जिल्लाहरूले पनि मही बिक्रीको चाहिँ योजना बनाएको उनले बताए। स्थानीय कृषि उत्पादनको खपत बढ्नु राम्रो हो, तर हामीलाई महीबाट नाफा छैन। गुणस्तर कायम नगरी उपभोक्ताको विश्वास रहँदैन। गुणस्तर कायम राखेर उत्पादन गरी बजार लैजाँदा लागत धेरै छ। भर्खर मही उत्पादन सुरु गरेको पवन डेरीका सञ्चालक पवन बास्तोलाले भने, बजारमा पाइने अन्य पेय पदार्थको तुलनामा मही सस्तो छ। गुणस्तर पनि कायम गर्दै बजारमा पठाए खपत बढ्दै जाने विश्वास डेरी उद्योगीहरूको छ।
बागमती प्रदेशको यो प्रसंगपछि अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। म्याग्दीको अन्नपूर्ण गाउँपालिका नार्चेङमा स्थित 8091 मिटर माथिको अन्नपूर्णमा प्रथम हिमाल आरोहण भएको 74 वर्ष पूरा भएको छ। सन् 1950 जुन 3 मा फ्रान्सेली पर्वतारोही मौरिस हार्गोज नेतृत्वमा लुइस लेचन र दुई नेपाली शेर्पासहित चारजनाले सो हिमाल आरोहण गरेका थिए। हिमाली क्षेत्रको पदमार्गमा पर्यटन व्यवसाय प्रवर्धन, संरक्षण र प्रोत्साहन गर्न नियमावली निर्देशिका समेत का कानूनी, आर्थिक प्याकेज र व्यावसायिक सिप विकासका कार्यक्रम राखेको अन्नपूर्ण गाउँपालिकाले जनाएको छ। यद्यपि अन्नपूर्ण दिवस मनाइरहँदा अन्नपूर्ण हिमालको प्रथम आरोही हर्गोज समेत पर्वतारोहीले प्रयोग गरेको अन्नपूर्ण प्रथम आरोहण मार्ग भने सुनसान छ। थप जानकारी सहित म्याग्दीबाट सहकर्मी घनश्याम खड्का।
8000 मिटर माथिका हिमालमा पहिलो पटक मानव पाइला परेको अन्नपूर्ण प्रथम 8091 मिटर अग्लो आरोहण भएको सोमबार 74 वर्ष पूरा भएको छ। सन् 1950 जुन 3 मा फ्रान्सले आरोही मौरिस हर्जोग नेतृत्वमा लुइस लचन दुई नेपाली शेर्पा सहित चारजनाले अन्नपूर्ण प्रथम हिमाल आरोहण गरेका थिए। उनीहरूले म्याग्दीको दाना हुँदै मुस्ताङको घाँसाबाट पूर्व निलगिरी साउथ हिमालको फेदी हुँदै म्याग्दीको नाचाङ गाउँको सिरुवामा पर्ने हुमखोला भुस्के मेलाको परम्परागत भेडा गोठालो मार्ग पछाउँदै अन्नपूर्ण प्रथम हिमाल पुगेका थिए। हर्जोगको टोलीले आरोहण गरेको अन्नपूर्ण प्रथम हिमालको पश्चिम मोडाबाट मात्र 74 वर्षदेखि हिमाल आरोहण हुँदै आएको छ। अन्नपूर्ण प्रथम हिमाल म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 न्यारच्याङमा अवस्थित छ। गण्डकी प्रदेश राजधानी पोखरामा सरकार अलावाले अन्नपूर्ण दिवस मनाइरहँदा अन्नपूर्ण प्रथम हिमालको प्रथम आरोही मौरिस हर्जोग समेत पर्वतारोहीले प्रयोग गरेको अन्नपूर्ण प्रथम आरोहण मार्ग भने सुनसान छ। सोमबार पोखरामा आयोजित अन्नपूर्ण दिवसका अवसरमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अन्नपूर्ण प्रथम आरोही मौरिस हर्जोगको अर्धकदको शालिग अनावरण गरे। मन्त्रीले अनावरण गरेको हर्जोगको तामा र पित्तल मिश्रित 40 किलो तौलको अर्धकदको शालिग म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्चाङवासीले चन्दा उठाएर बनाएका हुन्। उनीहरूले अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्ने नर्थ बेस क्याम्पमा राख्न बेस क्याम्प नजिक पुर्याएका थिए। पर्यटन बोर्ड पोखराले फोन गरी फिर्ता गरिदिन आग्रह गरेपछि अन्नपूर्ण प्रथम आरोहण मार्गको घुमखोलाबाट फिर्ता गरी पोखरा पुर्याएर मन्त्रीको हातबाट पोखरामै अनावरण गराइएको। संसारमा पहिलो पटक 8000 मिटर अग्ला हिमालमा पहिलो पाइला राख्ने मौरिस हर्जोगको अर्धकदको शालिग अन्नपूर्ण प्रथम हिमालको नर्थ बेस क्याम्पमा राख्न हुमखोला पुर्याएका थियौं। पर्यटन बोर्डले पोखरा फिर्ता ल्याइदिनु पर्यो भनी पोखरा फर्काएर मन्त्रीबाट अनावरण गराइयो। अन्नपूर्ण प्रथम हिमालको आरोहण मार्ग पहिचान प्रवर्धनमा जुटेका अभियन्ता तेजबहादुर गुरुङले भन्नुभयो, अन्नपूर्ण दिवस मनाउन राज्यले 80 लाख बजेट विनियोजन गरेको थियो, तर मन्त्रीले जनताले चन्दा उठाई बनाएको शालिग पोखरामा अनावरण गरी खर्च अनुमोदन गरिदिनु भयो। उनै हर्जोग समेतको टोलीले 74 वर्ष अघि अन्नपूर्ण आरोहण गर्दा र फर्कँदा प्रयोग गरेको तातोपानीदेखि लामो आरोहण मार्ग सुधार गरी अहिले 6 दिनमा बनाइएको छ। Annapurna north base camp Nilgiri south पनि साझा बेस क्याम्प हो। अन्नपूर्ण नर्थ बेस क्याम्पमा पञ्चकुण्ड हिमताल छ। सोही तालबाट बग्ने मिस्ती खोलामा निर्माणाधीन जलविद्युत आयोजनाले हुमखोलासम्म मोटर बाटो पुर्याएपछि परम्परागत गोठाला बाटो आरोहण मार्ग अहिले भने छुटिएको छ। पर्यटन र पर्यटकको अभिलेख राख्ने पर्यटन विभागले त्रुटिपूर्ण आधारमा अन्नपूर्ण प्रथम हिमाल र पर्वतारोहण मार्ग काशीको घान्द्रुक सतला तोकेको कारणले 8000 मिटर अग्ला पर्वतारोहण इतिहासमा जेठो हिमाल अन्नपूर्ण प्रथम हिमाल अवस्थित स्थानीय तहले पर्वतारोहण रोयल्टीबाट वञ्चित भएका छौँ। अन्नपूर्ण गाउँपालिका अध्यक्ष भारत कुमार पुनले भन्नुभयो, हामीले पर्यटन रोयल्टी दाबी मात्र गरेका छैनौँ। पर्वतारोहणको इतिहास बोकेको मौरिस हर्जोग पदमार्गको पहिचान र पर्यटन विभागमा रहेको त्रुटिपूर्ण अभिलेख सच्याउन चाहेका हौँ। राज्यको सही सूचना दिनुपर्छ, अहिले गलत भइरहेको छ। अन्नपूर्ण हिमालको पहिलो आरोही फ्रान्सेली नागरिक मौरिस हर्जोगको सम्मानमा स्थानीय अन्नपूर्ण गाउँपालिकाले मौरिसले हिँडेको बाटोलाई सुधार गरी तथा मर्मतपछि छोटो र सजिलो बनाई मौरिस हर्जोग पदमार्ग नामाकरण गरेका छन्। पोखराबाट 76 किलोमिटर गाडीमा बेनी र बेनी जंक्सन सडकको 24 किलोमिटर माथि नार्चाङ बेसीमा पुगेपछि नार्चाङबाट हुमखोला दोभानसम्म 2 घण्टामा गाडीमा जान सकिन्छ। हुमखोलासम्म प्रत्याहार निर्माण निलगिरी पहिलो दोस्रो जलविद्युत आयोजनाको कच्ची सडक खोलेका हुन्। हेरीले पदमार्गमा निर्माण ट्र्याक खोलेको कारण नार्जाङ हुमखोला 22 किलोमिटर पदमार्ग नासिएको छ। तातपानी र नार्जाङमा बास बसेर बिहान गाडीमा जाँदा छोटेपा भन्ने स्थानमा सानो टी हाउस छ। त्यही खाना खाई गाडीमा 15 मिनटमाथि हुमखोलामा पुग्न सकिन्छ। हुमखोलाबाट अहिले पदमार्ग सुरु हुन्छ। 4 घण्टा हिँडेपछि भुस्कोरी मेला पुगिन्छ। भुस्कोरी मेला पुग्न नसक्ने यात्रुले बीच बीचमा बनेका आश्रय घरमा पनि बास गर्न सक्छन्। पदमार्ग हराउने र असुविधा छैन, तर केही स्थानमा झोलुङ्गे जीर्ण छन्। बाढीले पदमार्ग बिगारेको छ। हरेक 1 घण्टाको बीचमा आश्रम घर थप्नु पर्ने देखिन्छ। भुस्कोरी मेलाबाट अर्को दिन 4-5 घण्टामा बेस क्याम्प सजिलै पुग्न सकिन्छ। अन्नपूर्ण हिमश्रृङ्खलाका अन्नपूर्ण प्रथम, दोस्रो, तेस्रो र चौथो सहित निलगिरी साउथ, तिलिचो पिक, बडा शिखर समेत 14वटा हिमाल पर्दछन्। अन्नपूर्ण साउथ र अन्नपूर्ण प्रथम चुचुरो म्याग्दीमा, अन्नपूर्णको दोस्रो, तेस्रो, चौथो चुचुरो भने कास्कीमा पर्छ। माछापुच्छ्रे हिमालको पूर्वमा पर्ने अन्नपूर्ण हिमालको तेस्रो र चौथो चुचुरोको फेदलाई अन्नपूर्ण बेस क्याम्पको रूपमा बढी चर्चित छ। कान्तिपुर एफएमका लागि घनश्याम खड्का, म्याग्दी।
गण्डकी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कर्णाली प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौ। भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकाका बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको छ। अत्याधिक गर्मी र प्रदूषित पानी सेवनका कारण बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको हो। केही दिनअघि लगातार वर्षात भएकाले प्रदूषित पानी खाएका र बढ्दो गर्मीले गर्दा झोलिलो पदार्थको कमीका कारण बालबालिकामा जन्डिसको प्रकोप बढेको हुन सक्ने दार्मा गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। प्रकोप फैलिएको साताभित्रै 100 भन्दा बढी बालबालिका प्रभावित भएका छन्। सल्यान सहकर्मी विप्लव महर्जनले तयार पारेको एक सामग्री।
भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकाका बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको छ। अत्यधिक गर्मी र प्रदूषित पानी सेवनका कारण बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको हो। दार्मा गाउँपालिकामा अहिले 6 वडामा 8 स्वास्थ्य संस्था रहेका छन्। जन्डिसको प्रकोप बढेपछि सबैजसो स्वास्थ्य संस्थामा हिजोआज बालबालिकाले भरिएका छन्। सबै स्वास्थ्य संस्थामा जन्डिस रोगको परीक्षण सम्भव नभएकाले स्थानीयहरू आफ्ना बालबालिकाको रगत परीक्षण तथा उपचारको लागि निजी क्लिनिक, जिल्ला अस्पताल सल्यान र सुकुम पश्चिमको चौरदारी स्थित मिसन अस्पताल धाउन बाध्य भएका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाको अभाव तथा भूकम्पले गर्दा आर्थिक क्षति भएपछि थला परेका कारण पोषणयुक्त खाना र वासस्थानको उचित व्यवस्था गर्न नसक्दा अभिभावकहरू अहिले समस्यामा परेका छन्। बेला बेलामा देखिने विभिन्न रोगले गर्दा उनीहरूलाई आफ्ना बालबालिकाको उपचार गर्न हैरानी भएको छ। केही दिन अघि लगातार वर्षात भएकाले प्रदूषित पानी खाएका र बढ्दो गर्मीले गर्दा झोलिलो पदार्थको कमीका कारण बालबालिकामा जन्डिसको प्रकोप बढेको हुन सक्ने दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञबहादुर बस्नेत बताउँछन्। जन्डिस सरुवा रोग भएकाले अहिले एक अर्कामा सरिरहेको उनको दावी छ। उनी भन्छन्, पालिकाभरि 5 वर्ष मुनिका 1700 बालबालिका छन्। प्रकोप फैलिएको साताभित्रै 100 भन्दा बढी प्रभावित भइसकेका छन्। बालबालिकामा बान्ता हुने, खाना नखाइदिँदा दुब्लाउँदै जाने समस्या बढी देखिएको छ। पालिकाभित्रका स्वास्थ्य संस्थामा सहज उपचार नभएको र गत कार्तिक 17 गते शुक्रबार राति जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाइगएको भूकम्पका कारण अधिकांश परिवार आर्थिक मारमा परेकाले उनीहरूलाई आफ्ना बालबालिकालाई उपचार गराउन समस्या भएको उनको भनाइ छ। भूकम्पले अधिकांश घर क्षति भएकाले पीडित परिवार अस्थायी टहरामा कोचाकोच गरी बस्न बाध्य भएका र टिनको तातोले गुम्स्याउने भएकाले एकबाट अर्कोमा सर्ने जोखिम बढेको मात्र नभई यसले महामारीको रूप लिन सक्ने भएकाले उच्च सतर्कता अपनाउन, पानी उमालेर पिउन र झोलिलो पदार्थ सेवन गर्न उनले पालिकावासीलाई आग्रह गरेका छन्। सामुदायिक स्वास्थ्य इकाइ केन्द्र ढाकाडाममा दैनिक 15-20 जना बिरामी उपचारका लागि आउने गरेकामा तीमध्ये 2-3 जनामा जन्डिसको लक्षण देखिएको स्वास्थ्यकर्मी यज्ञबहादुर खड्का बताउँछन्। सामुदायिक स्वास्थ्य इकाइ केन्द्रमा आएका बालबालिकालाई चेकजाँच गरेर रगत परीक्षणका लागि ल्याब सेवा सञ्चालित रहेको अस्पतालमा जान सल्लाह दिँदै आएको उनको भनाइ छ। गत कार्तिक 17 गतेको भूकम्पपछि बसाई खानपानको उचित व्यवस्थापन हुन नसक्दा दार्माका बालबालिकामा ज्वरो, निमोनिया, झाडा पखाला जस्ता रोगको प्रकोप देखिरहेको, तर अहिलेसम्म कसैको ज्यान भने नगएको उनको भनाइ छ। भूकम्प पश्चात खानपानको उचित व्यवस्था गर्न नसक्दा नै आफ्ना बालबालिकाहरूलाई विभिन्न रोगको समस्या बेला बेलामा देखिरहेको वर्ष 35 की स्थानीय लीला खत्री बताउँछिन्। भूकम्पले गर्दा बस्ने घर ध्वस्त भएपछि अस्थायी टहरामा बस्न बाध्य भएकी उनले 5 वर्षको छोरालाई जन्डिसको समस्या देखिएपछि आर्थिक अभावका कारण उपचार गराउन कठिनाई भएको उनी सुनाउँछिन्। उनी भन्छन्, घर बनाउँदा 6-7 लाख ऋण लिएको थिए, अहिलेसम्म तिर्न सकेको छैन। भूकम्पले घर भत्किँदा अहिलेसम्म उचित गाँसबासको व्यवस्था गर्न सकेको छैन, कमाई केही छैन। छोरा बेला बेलामा बिरामी हुँदा उपचार गराउन गाह्रो भएको छ। भूकम्प पश्चात स्थानीय बालबालिका र बुढापाकामा बेला बेलामा विभिन्न रोगको समस्या देखिएपछि अहिलेसम्म 2 पटक विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर सञ्चालन गरेर पालिकावासीको उपचार गरिएको दार्मा गाउँपालिकाका उपाध्यक्ष जुना मल्ल बताउँछिन्। अहिले बालबालिकामा जन्डिसको समस्या देखिए पनि जटिल समस्या भने नभएको उनको भनाइ छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन, सल्यान।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ पुनः 6 बजे विभिन्न प्रदेशका गतिविधि सहितको प्रदेश विशेष लिएर उपस्थित हुनेछौ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।